आजको लेक्चरमा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु स्टोइकियोमेट्रीको बारेमा। बहुत इम्पोर्टेन्ट छ हाम्रो यो इन्ट्रान्स पोइन्टबाट हेर्दाखेरि। यो स्टोइकियोमेट्रीमा हामीले स्टोइकियोमेट्रीको पाँचवटा लको बारेमा डिस्कसन गर्छौँ। Law of conservation of mass, law of constant proportion, law of multiple proportion, law of reciprocal proportion र गे लुसेक लको बारेमा हामीले के गर्छौँ? डिस्कसन गर्छौँ। एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा सुरुमा त हामीलाई के थाहा हुनु पर्यो भने स्टोइकियोमेट्री भनेको के छ भनेर हामीले हेर त स्टोइकियोमेट्रीको बारेमा हामीले एक्सप्लेन गर्न पर्यो है त। स्टोइकियोमेट्री भनेर लेखेँ। स्टोइकियोमेट्री भन्ने बित्तिकै स्टोइकियोमेट्री भनेको के होला मलाई बताउन सक्छौ? What is stoichiometry? Stoichiometry भनेको याद गर, it is the branch of chemistry which deals with the, याद गर, mass and volume relation among the reactant and product. Reactant र प्रोडक्टको मास र भोल्युमको रिलेसन देखाउने केमिस्ट्रीको ब्रान्चलाई नै स्टोइकियोमेट्री भन्ने हो। स्टोइकियोमेट्रीले के गर्दो रहेछ त? Stoichiometry which deals with the, अलिकता मिलाएर लेखौँ, stoichiometry which deals with the calculation involving के भन त mass and volume relationship, mass and volume relationship among the reactant and product in the chemical reaction. Reactant है, reactant and product in chemical reaction. एकचोटि राम्रोसँग हेर त, मैले के भने स्टोइकियोमेट्री भनेको के रहेछ त? Stoichiometry which explain the mass and volume relationship among the reactant and product. हामीले के बुझ्न पर्यो भने रियाक्टेन्ट र प्रोडक्टको मास र, याद गर मैले के भन्छु, रियाक्टेन्ट याद गर यसरी बुझौँ, अझ सर्टकटमा लेखौँ, रियाक्टेन्ट र प्रोडक्टको मास र भोल्युमको रिलेसनसिप देखाउने केमिस्ट्रीको ब्रान्चलाई हामीले के भन्यो? स्टोइकियोमेट्री भन्यो। जहिले पनि स्टोइकियोमेट्रीले रियाक्टेन्ट र प्रोडक्टको मास र भोल्युमको रिलेसनसिपलाई के गर्ने काम गर्छ? एक्सप्लेन गर्ने काम गर्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब यो एक्सप्लेन गर्नको लागि हामीलाई थोरै थोरै भए पनि हामीलाई के थाहा हुनुपर्छ? डाल्टन्स एटमिक थ्योरीको बारेमा थाहा हुनुपर्छ। तिमीहरूलाई थाहा हुनुपर्छ डाल्टन्स एटमिक थ्योरीले के भन्छ भनेर। मैले के लेखेँ? डाल्टन्स एटमिक थ्योरी भनेर लेखेँ। अब हेर त, डाल्टन्स एटमिक थ्योरीको पोस्टुलेट के होला? यसको पोस्टुलेट के होला? यसमा र त यसको पोस्टुलेटको बारेमा डिस्कसन गराउन खोज्दैछु। डाल्टन्स एटमिक थ्योरीले के भन्छ भने सबै म्याटरमा एटम हुन्छ। All atoms of matter are composed of atom. यो याद गर्नु पर्यो। एटमको याद गर, सेम इलिमेन्टका एटमहरूको प्रोपर्टिज पनि के हुन्छ? सिमिलर हुन्छ। जहिले पनि एटम भनेको याद गर स्मल होल नम्बरमा कम्बाइन हुन्छ।
र एउटा कम्पाउन्ड बन्छ। एटम भनेको के हुन्छ? स्मल हुन्छ, यसलाई डिस्ट्रक्सन गर्न सकिँदैन, इन्भिजिबल हुन्छ। सजिलै बुझ्दाखेरि एटमलाई हामीले क्रिएट गर्न पनि सक्दैनौँ, डिस्ट्रोइड गर्न पनि सक्दैनौँ। त्यही भएर हामीले के कुरा याद गर्न पर्यो भने यो हेर त, यो यसको पोस्टुलेटमा, यसको पोस्टुलेटको बारेमा डिस्कसन गर्न खोज्दैछु मैले। याद गर, फर्स्ट पोस्टुलेटमा लेखेँ एटम। हेर त, सबै म्याटरको के हुन्छ? सबै म्याटरमा के हुन्छ? एटम हुन्छ। All types of matter, all types of matter, all types of matter composed of, मैले के लेखेँ? एटम्स भनेर लेखेँ। यो कुरा याद गर्न पर्यो। यो एटम भनेको के हुन्छ? एक्सट्रिमली स्मल हुन्छ। Atoms are extremely small. मैले यसरी लेखेँ, एटम्स are, याद गर, के हुन्छ न त? एक्सट्रिमली स्मल हुन्छ। एटम्स are के हुन्छ? एक्सट्रिमली एक्सट्रिमली स्मल हुन्छ। यो भनेको के हुन्छ? इन्भिजिबल हुन्छ। यो भनेको के हुन्छ न त? इन्भिजिबल हुन्छ। यो भनेको के पनि हुन्छ न त? इनडिस्ट्रक्टिबल पनि हुन्छ। डिस्ट्रक्सन गर्न सकिँदैन, इनडिस्ट्रक्टिबल हुन्छ, इनडिस्ट्रक्टिबल हुन्छ। तिमीले यसरी बुझ्दा पनि हुन्छ यसलाई, इनडिस्ट्रक्टिबल हुन्छ। एटम भनेको एटमलाई क्रिएट गर्न पनि सकिँदैन, डिस्ट्रोय गर्न पनि सकिँदैन। यसलाई अझ सजिलै लेखाउन यसलाई कसरी बुझाउन सक्छु भने मैले एटम्स, याद गर, मैले के लेखेँ? Atoms can neither be destroyed, यसलाई डिस्ट्रोइड गर्न पनि सकिँदैन, neither be destroyed nor created, यसलाई क्रिएटेड गर्नलाई पनि सकिँदैन। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को भनेको एटम भनेको जहिले पनि स्मल होल नम्बरमा के हुन्छ? कम्बाइन हुन्छ र कम्पाउन्ड फर्मेसन बन्छ। मैले के भने यहाँ? Atoms combine in small whole number, combine in, मैले के लेखेँ? Combine in small whole number to form, whole number, मैले के लेखेँ? Whole number to form compound of atom. हेर त, मैले के लेखेँ? Atoms combine in small whole number to form, के लेखेँ मैले यहाँ? Compound, compound. यो कुरा याद गर्न पर्यो। अब अर्को भनेको याद गर, यसमा अरू लेखिराख्नु पर्दैन, यो त हामीलाई एक्जाममा सोध्ने पनि होइन। मैले तिमीलाई त नलेजको लागि मात्र यो सिकाउँदैछु। याद गर, सबै किसिमको म्याटरमा के हुन्छ? एटम हुन्छ। यो याद गर, एटम भनेको एक्सट्रिमली स्मल हुन्छ, इन्भिजिबल हुन्छ, यसलाई डिस्ट्रक्सन गर्न सकिँदैन। यसको मिनिङ के हो भने atom can neither be destroyed nor created. एटमलाई destroyed गर्न पनि सकिँदैन, बनाउन पनि सकिँदैन। एटम भनेको जहिले पनि स्मल होल नम्बरसँग के हुन्छ? कम्बाइन हुन्छ र के गर्छ? कम्पाउन्ड फर्मेसन हुन्छ। यति जान्यो भने सक्यो। अब याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु ल अफ केमिकल कम्बिनेसन अथवा ल अफ स्टोइकियोमेट्रीको बारेमा डिस्कसन गराउन खोज्दैछु। ल अफ केमिकल कम्बिनेसन भन्नु र ल अफ स्टोइकियोमेट्री भन्नु एउटै कुरा हो। कतिवटा ल छ भन त? कतिवटा ल छ मलाई बताउन सक्छौ? ओके, यसको याद गर, पाँचवटा ल छ, त्यसकै बारेमा डिस्कसन गराउन खोज्दैछु। मैले लेखेँ ल अफ केमिकल कम्बिनेसन भनेर हेडिङमा लेखेँ। Law of chemical combination, law of chemical combination भन्नु र याद गर ल अफ स्टोइकियोमेट्री भन्नु एउटै कुरा हो। ल अफ स्टोइकियोमेट्री भन्नु एउटै कुरा, ल अफ स्टोइकियोमेट्री भन्नु एउटै कुरा हो। अब यसमा त ल अफ केमिकल कम्बिनेसन अर्थात् स्टोइकियोमेट्री कतिवटा ल छ? पाँचवटा ल छ। कतिवटा ल छ न त?
पाँचवटा ल छ। त्यो भनेको याद गर, के के थाहा छ? Law of conservation of mass एउटा भनेको हामीले पढ्नुपर्ने law of conservation of mass, law of conservation of mass। अर्को भनेको याद गर, अर्को भनेको याद गर, ल अफ के भन त? Law of definite proportion, law of definite proportion, law of definite proportion। याद गर, ल अफ डिफिनाइट प्रोपोर्सन भन्नु र याद गर ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन भन्नु एउटै कुरा। यसलाई के पनि भनिन्छ? ल अफ हामीले के भन्छौँ? Constant, law of constant proportion भन्नु एउटै कुरा हो। ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन भन्नु एउटै कुरा हो। अर्को भनेको याद गर, Law of multiple proportion, law of multiple proportion, law of multiple proportion, law of multiple proportion। अर्को हामीले यसमा याद गर्न पर्ने कुरा छ law of reciprocal proportion, law of reciprocal proportion, Law of, हेर त, ल अफ रेसिप्रोकल प्रोपोर्सन। यसलाई ल अफ रेसिप्रोकल प्रोपोर्सन हामीले ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्न सक्छौँ। Law of equivalent proportion पनि भन्न सक्छौँ यसलाई, ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन। अर्को भनेको याद गर, हाम्रो लास्टमा रहेको छ Gay-Lussac law of gaseous volume। यसलाई हामीले के भन्छौँ? Gay-Lussac law of gaseous volume, law of gaseous, याद गर, ल अफ ग्यासियस भोल्युम हो। यसको बारेमा नि मैले के गर्न खोज्दैछु? एक्सप्लेन गर्न खोज्दैछु। एकचोटि हेर है त, ल अफ केमिकल कम्बिनेसन भन्नु र ल अफ स्टोइकियोमेट्री भन्नु एउटै कुरा। यसमा हामीले एक्सप्लेन गर्छौँ law of conservation of mass, law of definite proportion अर्थात् ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन, अर्को भनेको law of multiple proportion, law of reciprocal proportion अर्थात् ल अफ हामीले इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्छ यसलाई। अर्को भनेको Gay-Lussac law of gaseous volume। यो पाँचवटा लको बारेमा अब डिटेलमा हामीलाई एक्जाममा आउने आउने क्वेसनको बारेमा के गर्न खोज्दैछौँ? एक्सप्लेन गर्न खोज्दैछौँ। फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर। यहाँसम्म पुरै बुझेको छ भने एकचोटि यस भन त प्लिज। यहाँसम्म मजाले बुझेको छ भने यस भन। अब हेर है त, फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर प्लिज। मैले एक्सप्लेन गर्न खोज्दैछु यहाँ ल अफ कन्जर्भेसन अफ मासबाट। हेर है त, law of conservation of mass राम्रोसँग पढ्ने हो। फर्स्ट एटेम्पटमा जसरी पनि हामीले नाम निकाल्ने है त। मैले लेखेँ law of conservation of mass, law of conservation of mass भनेर लेखेँ, law of conservation of mass भनेर लेखेँ मैले यहाँ। यसमा न ल अफ कन्जर्भेसन अफ मासमा हामीले सबभन्दा सुरुमा याद गर्नु पर्यो, यो ल अफ कन्जर्भेसन मास कसले दिएको थाहा छ? Law of conservation of mass was first given by Lavoisier। Law of conservation of mass कसले दिएको रहेछ न त? Law of conservation of mass कसले दिएको खै त भनेको? Law of conservation of mass was first given by, मैले के लेखेँ? Was first given by Lavoisier। लाभोइजरले दिएको यो हेर, यो लाभोइजरले दिएको हो। अब यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने यो ल अफ कन्जर्भेसन अफ मासले के भन्छ?
मास भनेको, याद गर, मास भनेको क्रिएट गर्न पनि सकिँदैन, डिस्ट्रोय गर्न पनि सकिँदैन। अर्थात् यसको मिनिङ के हो भनेदेखि total mass of reactant is equal to the total mass of product हो। हामीले याद गर्न पर्यो, ल अफ कन्जर्भेसन अफ मासले के भन्छ भने, याद गर त, total mass of reactant is equal to the total mass of reactant, total mass of reactant is equal to the total mass of के भन्छ यसलाई हामीले? Total mass of product. Total mass of reactant is equal to the total mass of product. यही भन्छ ल अफ कन्जर्भेसन अफ मासले। रियाक्टेन्ट र प्रोडक्टको मास बराबर हुन्छ। यसको मिनिङ के हो भने mass is neither created nor destroyed in a chemical reaction. मैले के भने? Mass is neither created nor destroyed in a chemical reaction. In a chemical reaction. यति कुरा सबभन्दा सुरुमा तिमीले जान्नु पर्यो, इन अ केमिकल रियाक्सन। यसमा आएर त अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, जहिले पनि के हुन्छ, रियाक्टेन्टको मास र प्रोडक्टको मास के हुन्छ भनेको छु? बराबर हुन्छ भनेको छु। यसलाई एक्सप्लेन गर्नको लागि मैले के गर्दैछु, एउटा यहाँ एक्जाम्पल लेख्दैछु। जस्तै हामीलाई थाहा छ, यो हाइड्रोजन हो। यो हाइड्रोजन त ग्यासियस फर्ममा हुन्छ नि, हो किन? ग्यासियस फर्ममा हुन्छ। अब यो हाइड्रोजनलाई हामीले केसँग रियाक्सन गर्ने? अक्सिजनसँग रियाक्सन गर्ने। यो अक्सिजन पनि के हुन्छ? ग्यासियस फर्ममा हुन्छ। र के फर्ममा हुन्छ अरे? ग्यासियस फर्ममा हुन्छ। अब हामीले हाइड्रोजन र अक्सिजनलाई के गर्यो? रियाक्सन गर्ने। यहाँबाट के भन्छ? वाटर मोलिकुल बन्छ। यो पनि हेर्दा वाटर मोलिकुल पनि स्टिम फर्ममा हुन्छ, यसमा चाहिँ ग्यासियस फर्ममा हुन्छ। ग्यास ग्यास युज गरेको छ भने रियाक्सन should be balance. जहिले पनि स्टोइकियोमेट्रीमा हामीले के गर्नुपर्छ? रियाक्सन ब्यालेन्स गर्नुपर्छ। यो रियाक्सन ब्यालेन्स भयो। अब अर्को यसमा तिमीले याद गर्न पर्ने कुरा के छ थाहा छ? यसमा र हाइड्रोजनको वेट कति हुन्छ भन त? यसमा हाइड्रोजनको वेट कति हुन्छ? हाइड्रोजनको वेट कति हुन्छ? 1 हुन्छ। कतिवटा हाइड्रोजन छ? 2। मैले 2 इन्टु 1 लेखेँ। अब हेर, मैले के लेखेँ? 1/2 लेखेँ। अक्सिजनको वेट कति हुन्छ? अक्सिजनको वेट कति हुन्छ? 32 हुन्छ, हो कि 32 ग्राम हुन्छ। यहाँबाट हामीले क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन त? क्यालकुलेसन गर्दाखेरि कति आउँछ? हेर त, यहाँबाट हामीले कति आउँछ भन त? क्यालकुलेसन गर्दाखेरि हेर त, 16 दुना 32 हो कि होइन? 16 प्लस 1 हो कि? यहाँबाट 18 आयो। कति आयो भने त? यहाँबाट 18 आयो, हो कि होइन? यहाँबाट टोटल वेट कति आयो? 18 ग्राम आयो, हो कि होइन? हो भने यस भन। यहाँबाट 18 ग्राम आएको भने यस भन प्लिज। हो। अब हेर त, यो एच2ओमा आएर हाइड्रोजनको वेट त कति हुन्छ? 1 हुन्छ। कतिवटा हाइड्रोजन छ? दुईटा। अक्सिजनको वेट कति हुन्छ? 16 हुन्छ नि त। कति हुन्छ? 16 हुन्छ। त्यसो यसको वेट भनेको कति भयो? 18 ग्राम भयो। कति भएन त? 18 ग्राम भयो। यसमा तिमीले देख्यौ, रियाक्टेन्टको र प्रोडक्टको मास बराबर देख्यौ। यदि रियाक्टेन्टको र प्रोडक्टको मास बराबर हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? ल अफ कन्जर्भेसन अफ के हो भन त? Law of conservation of mass हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, हामीले जसरी ब्यालेन्स गर्दा पनि हुन्छ क्या। हेर त, ब्यालेन्स रियाक्सनको के हुन्छ भन त? ब्यालेन्स रियाक्सनको के हुन्छ भन त? रियाक्टेन्ट र प्रोडक्टमा जहिले पनि के हुँदो रहेछ भन त? मास बराबर आउँदो रहेछ। यो सबै ठाउँमा मिल्दैन, याद गर। यो ल केसको लागि एप्लिकेबल हुँदैन? न्युक्लियर रियाक्सनको लागि एप्लिकेबल हुँदैन। मैले के लेख्न सक्छु भने this reaction is exception for, त this ल इज, मैले के लेखेँ? Exception for, this reaction is exception for nuclear reaction. यो भने के त? This is exception for, मैले के लेखेँ? न्युक्लियर रियाक्सन भनेर लेखेँ। न्युक्लियर रियाक्सनको लागि एक्सेप्सन हुन्छ यो। यसरी बुझ्न पर्यो, this law does not hold good for Nuclear reaction. मैले के भने? This law does not hold good for nuclear reaction. Nuclear reaction. यो चाहिँ तिमीले याद गर्न पर्यो है। हेर त, यो बुझेको छ भने यस भन त। यो law of conservation of mass मजाले बुझेको छ भने मात्र यस भन त, अनि अगाडि बढ्छु। पछि हामीले क्वेसन त डिस्कसन गर्नै बाँकी छ, बुझ्यो होला होइन? यो त एकदमै सजिलो भइहाल्यो। यो त हेर त, एकदमै के भयो भने त सजिलो भइहाल्यो। र याद गर, यो ल कसले भेरिफाइड गरेको हो भनेर सोध्ने हाम्रो एन्सर के हुन्छ थाहा छ? यो ल कसले भेरिफाइड गरेको हो? ल अफ कन्जर्भेसन अफ मासमा याद गर, रियाक्टेन्टको मास र प्रोडक्टको मास बराबर हुन्छ भने कसले भेरिफाइड गरेको थाहा छ? भेरिफाइड बाई ल्यान्डल्ट हो। This law which can be verified by, याद गरेर त मैले के लेखेँ? This law which can be verified by कसले भेरिफाइड गरेको न त? लेन्डल्टले हो। कसले रचना त? लेन्डल्टले के गरेको? भेरिफाइड गरेको। यो ल कसले भेरिफाइड गरेको हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? लेन्डल्ट हुन्छ। बुझ्यो होइन? एनएसिएल र एजिएनओ3 लेखेको थियो उसले। हेर त, हामीले त्यो अब के गर्नु परेन? रियाक्सन लेखिराख्न परेन। हेर त, जुन एक्जाम्पल दिए तापनि केही फरक पनि पर्दैन। अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, ल अफ डिफिनाइट प्रोपोर्सन भनेर लेखेँ। अर्को लेखेँ मैले law of definite proportion. Law of definite proportion. हामीलाई थाहा छ, यो ल अफ डिफिनाइट प्रोपोर्सन भन्नु र ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन भन्नु एउटै कुरा हो। मलाई बताइदेऊ, यो ल अफ डिफिनाइट प्रोपोर्सन कसले दिएको थाहा छ? कसले दिएको हो? प्राउस्टले दिएको। कसले दिएको हो? प्राउस्टले दिएको। ल अफ डिफिनाइट प्रोपोर्सन कसले दिएको हो भनेर सोध्दैन, हाम्रो एन्सर के हुन्छ न त? प्राउस्ट हुन्छ। के हुन्छ न त? प्राउस्ट हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन हुने। यो ल अफ डिफिनाइट प्रोपोर्सनले के भन्छ मलाई बताउन सक्छौ? ल अफ डिफिनाइट प्रोपोर्सनले के भन्छ मलाई बताउन सक्छौ? याद गर, ल अफ डिफिनाइट प्रोपोर्सनले के भन्छ भने, याद गर, यसमा प्योर कम्पाउन्डमा जहिले पनि के हुन्छ? सेम इलिमेन्ट हुन्छ र तिनीहरूको के हुन्छ भने त रेसियो भने फिक्स्ड हुन्छ। त्यसलाई नै हामीले के भन्यो? त्यसलाई नै हामीले के भन्यो? ल अफ डिफिनाइट प्रोपोर्सन भन्यो। ल अफ डिफिनाइट प्रोपोर्सनले के भन्दो रहेछ? प्योर कम्पाउन्डको जहिले पनि सेम इलिमेन्ट हुन्छ। त्यो सेम इलिमेन्टहरू के बसेको हुन्छ र त? फिक्स्ड रेसियोमा बसेको हुन्छ तिनीहरूको वेटको आधारमा। त्यसलाई नै हामीले ल अफ डिफिनाइट प्रोपोर्सन भन्छौँ। अहिले मैले यहाँ एक्जाम्पलबाट इलुस्ट्रेट गर्दाखेरि अझ मजाले बुझ्नेवाला छौ। अब हेर है त, यसमा रह्यो। अब मैले तिमीलाई सिकाउन खोज्दैछु, जुनसुकै मेथडबाट प्रिपरेसन गरे तापनि, जुनसुकै मेथडबाट प्रिपरेसन गरे तापनि प्योर सब्सटेन्सका इलिमेन्टहरूको मास रेसियो भने जहिले पनि के हुन्छ भन त? कन्स्ट्यान्ट हुन्छ। मैले के भनेको छु? प्योर सब्सटेन्सको मास रेसियोहरू जहिले पनि के हुन्छ भन त? कन्स्ट्यान्ट भएर बस्छ। त्यसलाई नै हामीले के भन्यो भन त? ल अफ डिफिनाइट प्रोपोर्सन भनियो। प्योर कम्पाउन्ड मैले लेखेँ बुझाउनको लागि, pure compound contains, pure compound मैले के लेखेँ? Contains the same element, contains the same element in fixed ratio of their weight. Pure substance भनेको के भनेर भनेको छ, म एकैछिनमा डिस्कसन गराउने छु, टेन्सन नलेऊ। अफ their मैले के लेखेँ?
वेट, जुनसुकै मेथडबाट प्रिपरेसन गर्दा पनि केही फरक पर्दैन है। Whatever its method of preparation, method of preparation may be, जुनसुकै मेथडबाट हामीले के गर्यौँ, प्योर सब्सटेन्स बनायो भने पनि त्यसमा भएको इलिमेन्टहरू जहिले पनि फिक्स्ड रेसियोमा बस्छ भनेको। जस्तै अब तिमीहरूलाई मैले यहाँ इक्जाम्पल के लेख्न खोज्दैछु भने हेर त, मैले H2O लेखेँ, यो वाटर मोलिकुल याद गर। जस्तै यो वाटर मोलिकुल भनेको याद गर, सीको वाटरमा पनि, सीमा भएको वाटरमा पनि के हुन्छ, H2O नै हुन्छ। सीमा भएको वाटरको कम्पोजिसन पनि H2O हो। याद गर, यो ओसन जुन छ, ओसनमा पनि के हुन्छ न त, ओसनमा भएको वाटरमा पनि के हुन्छ न त, केमिकल कम्पोजिसन H2O नै हुन्छ। र याद गर, यो रेन वाटर जुन छ, रेन वाटरमा भएको वाटरको कम्पोजिसन पनि H2O। भनेपछि याद गर, यो सबै H2O के हो, प्योर हो भने यिनीहरूको मास रेसियो पनि फिक्स्ड हुन्छ क्या। जस्तै मैले के लेखेँ भने याद गर, यसमा हाइड्रोजन र अक्सिजन तिमीहरूले देखाएको छौ किन, यसमा तिमीले के देखाएको छौ, हाइड्रोजन र अक्सिजनको रेसियो देखाएको छौ। यसमा हाइड्रोजन र अक्सिजनको मास रेसियो लेखेँ मैले यहाँ। मैले के लेखेँ, हाइड्रोजन र अक्सिजनको मास रेसियो लेखेँ मैले यहाँ, मास रेसियो। यसमा त हाइड्रोजन र अक्सिजनको मैले के लेखेँ, मास रेसियो लेखेँ। यिनीहरूको मास रेसियो कति हुन्छ होला, हाइड्रोजनको मास कति हुन्छ, 1 हुन्छ। अनि हेर त, यो हेर त हाम्रो के हुन्छ, अक्सिजनको 8 हुन्छ। यसमा हाइड्रोजन र अक्सिजनको मास रेसियो सबै ठाउँमा के हुन्छ, 1:8 हुन्छ, हो कि होइन? जुन भन्छ भने ल अफ डिफिनाइट प्रोपोर्सनले के भन्छ भने प्योर सब्सट्यान्समा जहिले पनि के हुन्छ, सेम इलिमेन्ट हुन्छ, अनि त्यो सेम इलिमेन्टको मासको रेसियो चाहिँ जहिले पनि के हुन्छ, फिक्स्ड हुन्छ भनेको छ। जस्तै जुनसुकै सोर्समा भएको वाटरमा पनि, जुनसुकै सोर्समा भएको वाटरमा पनि तिनीहरूको मास रेसियो भने जहिले पनि कति हुन्छ, फिक्स्ड हुन्छ। 1 पोइन्ट हेर त, 1 is to के हुन्छ, 8 रेसियोमा हाइड्रोजन र अक्सिजनको रेसियो बसेको हुन्छ भनेको बुझ्यौ। जुनसुकै सोर्सको वाटरमा पनि केमिकल कम्पोजिसन सेम हुन्छ, अनि यिनीहरूमा हाइड्रोजन र अक्सिजनको मास रेसियो पनि के हुन्छ, सेम हुन्छ, अर्थात् 1:8 रेसियोमा बस्छ भनेको। अब बुझ्यो होला। अब हेर त, एउटा क्वेसनबाट डिस्कसन गरौँ न, अनि मजा आउँछ। हेर, एउटा क्वेसन लेखेँ है त मैले, एउटा क्वेसन लेखेर त मैले के लेखेँ नि एउटा क्वेसनमा, 1.8 gram of metal, 1.8 gram of metal burnt in oxygen, burnt in oxygen and formed 3 gram oxide. त्यस्तै याद गर, 1.5 gram of same metal, gram of same metal burnt in oxygen, burnt in oxygen to form 2.5 gram oxide. याद गर, एउटा तिमीलाई यहाँ दिएँ मैले, के भने लेख्यो भने check it if they follow the law of, if they follow the law of Definite proportion. Definite proportion. क्वेसनले के भने बुझ्यो होला है? याद गर, 1.8 ग्राम अफ मेटल हेर त अक्सिजनसँग बलेर के दिन्छ? 3 ग्राम अफ अक्साइड दिन्छ। के दिन्छ? 3 ग्राम अफ अक्साइड दिन्छ। र सेम हेर त, याद गर, सेम मेटल जसको वेट चाहिँ कति छ? 1.5 ग्राम। 1.5 ग्राम भएको सेम मेटल अक्सिजनसँग बल्दाखेरि 2.8 ग्राम अक्साइड दिन्छ भने यसले law of definite proportion follow गरेको छ या छैन भनेको हो। अब यस्तो क्वेसन आयो भने हामीले कसरी चेक गर्न सक्छौँ भने, याद गर है त, हामीले कसरी चेक गर्न सक्छौँ भने मैले के लेखेँ यहाँ? स्याम्पल फर्स्ट लेखेँ मैले यहाँ। याद गर, मैले यहाँ के लेखेँ? स्याम्पल वान लेखेँ। यो स्याम्पल वानमा के लेखेँ भने मैले, हेर त, स्याम्पल वानमा याद गर, मेटलको वेट कति दिएको छ? 1.8 ग्राम दिएको छ। कति दिएको छ? 1.8 ग्राम दिएको छ। यसको अक्साइड कति भने अक्साइड कति आएको छ? 1.8 ग्राम मेटललाई अक्सिजनसँग बाल्दाखेरि यसको टोटल अक्साइड चाहिँ कति आएको छ? 3 ग्राम आएको छ अरे। के आएको छ? 3 ग्राम आएको छ। त्यस्तै हेर त, स्याम्पल टूमा हेर, स्याम्पल टूमा हेर त, स्याम्पल टूमा के हुन्छ भन त? यसमा मेटल कति दिएको छ? मेटल कति दिएको छ? 1.5 ग्राम दिएको छ, हो कि होइन? अनि याद गर, यसमा अक्साइड चाहिँ कति आएको छ? वान पोइन्ट फेरि त फाइभ ग्रामलाई अक्सिजनसँग बाल्दाखेरि कति अक्साइड दिन्छ भनेको छ? 2.5 ग्राम के दिन्छ भनेको छ? अक्साइड दिन्छ भनेको छ। अब त्यसो भए हामीले यहाँबाट अक्सिजन निकाल्न सक्छौँ कि सक्दैनौँ? मजाले सक्छौँ नि। अक्सिजन कसरी निकाल्ने हो? अक्सिजनको वेट कसरी निकाल्छौँ हामीले? याद गर, अक्साइडबाट मेटल घटाइदेऊ। अक्साइडबाट मेटल घटायो भने के आउँछ भने त? अक्साइडबाट मेटल घटाइदेऊ, त्यहाँबाट अक्सिजन आउँछ। हेर त, अर्को साइडमा पनि के गरिदेऊ? यो अक्सिजन कसरी निकाल्ने? अक्साइडबाट मेटल घटाउने। अक्साइडबाट हामीले के गर्ने हो? मेटल घटाउने। 2.5बाट तिमीले के गरिदेऊ? 1.5 घटाइदेऊ। यहाँबाट हाम्रो कति आयो? 1 ग्राम आयो। यति त बुझिया छ। अब हेर, हामीले के गर्नुपर्ने छ? मेटल र अक्सिजनको रेसियो निकालौँ। यहाँ हामीले के गर्ने हो त? यहाँ मेटल र हामीले के गर्दैछौँ? यहाँ अक्सिजनको हामीले यहाँ रेसियो निकाल्दैछौँ र मेटल अक्सिजनको के गर्दैछौँ हामीले यहाँ? रेसियो निकाल्दैछौँ। मेटल र अक्सिजनको रेसियो। मेटलको कति छ वेट? मेटलको वेट कति दिएको छ यहाँ? 1.8 दिएको छ। डिभाइड के आउँछ? 1.2। कति आयो भने त? 1.2 लेखेँ मैले यहाँ। लेख्न पाइन्छ नि होइन र? हामीले मेटल र के गर्नुपर्ने छ? अक्सिजनको रेसियो निकाल्न पर्ने छ। अब यसमा आएर मैले के लेखेँ? मेटल लेखेँ। यहाँबाट मेटल र अक्सिजनको के गरौँ? रेसियो निकालौँ। मेटल र अक्सिजनको रेसियो निकाल्दाखेरि यहाँबाट हाम्रो कति आयो? हेर त, मेटलको कति छ? 1.5 छ। अक्सिजनको कति छ न त? अक्सिजनको कति छ न त? 1 छ। अब यहाँबाट हाम्रो कति आउँछ होला मलाई बताइदेऊ त। अगाडिबाट कति आयो रेसियो मलाई बताउन सक्छौ? अगाडिबाट रेसियो कति आउँछ? 1.5, very good. अगाडिबाट कति आएको छ? 1.5 आएको छ। पछाडिबाट पनि के आएको छ? 1.5 आएको छ, हो कि होइन? कति आएको छ? 1.5 आएको छ। यसमा हामी कन्फ्युजन नहुने। भनेपछि हेर त, यसमा के भयो? मेटल र अक्सिजनको रेसियो, मेटल र अक्सिजनको रेसियो दुवै ठाउँमा के देखियो? बराबर देखियो। दुईटैमा के आएको छ? 1.5, 1.5 आएको छ, हो कि होइन? त्यसो भए therefore they follow the law of definite proportion. मैले के लेख्न सक्छु? देयरफोर they follow, therefore मैले के लेखेँ? They follow law of definite proportion, law of definite, law of definite proportion, law of definite proportion. यो कुरा याद गर्न पर्यो। ल, यो ल पनि बवालै तरिकाले बुझेको भने मात्र यस भन है। यो ल बवालै तरिकाले बुझाएको छ भने मात्र यस भनेर कति सजिलै सिकाएको छु मैले।
बुझ्यो होइन? कसैलाई कन्फ्युजन छ र? मैले न्युमेरिकल सहित के गरेको छु यहाँ? सल्भ गराएको छु र। न्युमेरिकल सहित मैले के गरेको छु यहाँ? सल्भ गराएको छु र। ओके, अब हेर है त, अब म अगाडि बढेँ, ठिकै छ। ल, यहाँसम्म बुझेको छ भने ठिक छ, अगाडि बढेँ। सबैजनाले बुझाएको छ भनेको छ। अब हेर है त, अर्को कुरा सिकाउनु खोज्दैछु मैले। अब मैले सिकाउन खोजेको अर्को ल भनेको ल अफ मल्टिपल प्रोपोर्सन हो। ल अफ मल्टिपल प्रोपोर्सन भनेर लेखेँ। Law of multiple proportion भनेर लेखेँ। ल अफ मल्टिपल प्रोपोर्सन, यो मलाई बताउन सक्छ? यो ल अफ मल्टिपल प्रोपोर्सन कसले दिएको? ल अफ मल्टिपल प्रोपोर्सन कसले दिएको मलाई बताऊ please. Law of multiple proportion which was given by Dalton. Law of multiple proportion which was given by कसले दिएको भन त? डाल्टनले गरेको। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। Law of multiple proportion which was given by के भन त? डाल्टन हो। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने है, यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब यहाँ मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र यसमा र सिकाउन खोज्दैछु मैले law of multiple proportion. Law of multiple प्रोपोर्सनले के भन्छ? डिफ्रेन्ट वेट भएको इलिमेन्टहरू, याद गर है त, डिफ्रेन्ट वेट भएको इलिमेन्टहरू फिक्स्ड वेट भएको अदर इलिमेन्टसँग के हुन्छ त? कम्बाइन हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? ल अफ मल्टिपल प्रोपोर्सन भन्ने हो। डिफ्रेन्ट वेट भएको इलिमेन्ट, याद गर, फिक्स्ड वेट भएको अदर इलिमेन्टसँग के हुन्छ भन त? कम्बाइन हुन्छ र त्यसले सिम्पल रेसियो दिन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? ल अफ मल्टिपल प्रोपोर्सन भन्ने हो। त्यसलाई हामीले के भन्ने रहेछ? ल अफ मल्टिपल प्रोपोर्सन भन्ने हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अगाडि बढाउँ म त्यसो भए। ल, यसमा आएर है त, ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ? डिफिनेसन पनि लेखिदिउ न, तिमीलाई पछि हेर त रिभिजन गर्न सजिलो हुन्छ। डिफ्रेन्ट वेट अफ, एकदमै सर्टकटमा लेखेँ मैले, बुझिन्छ होला। Different weight of an element, different weight of an element, याद गर, that combines with fixed ratio सँग कम्बाइन हुन्छ। हेर त, कम्बाइन विथ मैले के लेखेँ? Fixed weight of the other, bear a simple numerical ratio, simple numerical ratio. यो कुरा के गर्नु पर्यो हामीले? याद गर्नु पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, एक्जाम्पलबाट इलिस्ट्रेट गरौँ, बुझिन्छ होला है, एक्जाम्पलबाट बुझिन्छ। जस्तै मैले के गर्छु भने, यसको मतलब बुझिएन भनेको छ, यसरी याद गर है त। के छ मैले डिफ्रेन्ट वेट भएको इलिमेन्ट, डिफ्रेन्ट वेट भएको इलिमेन्ट, याद गर, जहिले पनि कम्बाइन हुँदाखेरि फिक्स्ड वेट भएको, यता फिक्स्ड वेट भएको अर्कोसँग के हुन्छ? कम्बाइन भएर त्यसले सिम्पल रेसियो दिन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? ल अफ मल्टिपल प्रोपोर्सन भन्ने हो। पहिला एक्जाम्पल दिन्छु अनि बुझ्छ होला। जस्तै एक्जाम्पल मैले के दिन खोज्दैछु भने, हेर त, कार्बनको र अक्सिजनको मैले के गर्न खोज्दैछु? एक्जाम्पल दिन खोज्दैछु। पहिला लेख्छु अनि म बुझाउँछु, हेर है त। मैले के लेखेँ भने वेट अफ, कतिपयले त हेर त ध्यान दिएर हेरेछ भने त यो हेर त लेख्दा लेख्दै बुझ्छौ। Weight of oxygen, weight of oxygen that combines with That combines with, मैले के लेखेँ, 12 gram of carbon in carbon monoxide and carbon dioxide are in the ratio of 1:2। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यसमा हेर है त, मैले के लेखेँ भने यसमा जस्तै कार्बन र अक्सिजन भनेर मैले लेख्दैछु। यो कार्बन र अक्सिजनको बिचमा रियाक्सन गराउँ। कार्बन र अक्सिजनको बिचमा रियाक्सन गर्दाखेरि के आउन सक्छ थाहा छ? एउटा कार्बन मोनोअक्साइड आउन पनि सक्छ, हो कि होइन? अर्को के आउन पनि सक्छ भन त? कार्बन डाइअक्साइड आउन पनि सक्छ। के आउन पनि सक्छ? कार्बन डाइअक्साइड आउन पनि सक्छ। अब हामीले के गरौँ? कार्बनलाई चाहिँ फिक्स्ड गरौँ। कार्बनलाई के गर्ने यहाँ? फिक्स्ड गर्ने। कार्बनलाई फिक्स्ड गर्दाखेरि के गर्छ? अक्सिजनले के गर्छ? सिम्पल रेसियो बियर गर्छ। जस्तै तिमीलाई थाहा हुनुपर्छ, यो कार्बन जुन छ नि, यो कार्बनको वेट कति हुन्छ? 12 ग्राम हुन्छ। के हुन्छ त? 12 ग्राम हुन्छ। अनि याद गर, यो अक्सिजनको वेट कति हुन्छ? अक्सिजनको वेट भनेको 16 ग्राम हुन्छ। के हुन्छ? 16 ग्राम हुन्छ। कार्बनको वेट कति हुन्छ? 12 ग्राम हुन्छ। अक्सिजनको वेट कति हुन्छ भन त? अक्सिजनको वेट यहाँ कति देखिया छ? 32 ग्राम देखिया छ। त्यसो भए यसमा हेर, कार्बनको वेट फिक्स्ड राखेको छ, अक्सिजनको वेट त फिक्स छैन। भनेपछि अब अक्सिजनले के गर्छ? सिम्पल रेसियो बियर गर्छ। अक्सिजनको याद गरेर कार्बनको रेसियो कति छ यहाँ? ओके, 16:32 छ। भनेपछि यसको रेसियो कति हुँदो रहेछ? 1:2। कति हुँदो रहेछ? 1:2 हुँदो रहेछ। यसमा पनि हामी कन्फ्युजन नहुने। बुझ्यौ कि अर्को एउटा एक्जाम्पल दिउँ अझै? यो बुझिया छ नि यस पुनः अर्को इक्जाम्पलबाट पनि मैले स्टडी गर्न सक्छु। एउटालाई के गर्ने? फिक्स्ड राख्ने। अर्कोलाई हामीले के गर्ने भने त भेरिएसन गरिदिने। जस्तै यसमा त अर्को एउटा इक्जाम्पल दिएँ। जस्तै हामीले के बुझ्न पर्यो भने हाइड्रोजन र अक्सिजन लेखेँ मैले, हाइड्रोजन र अक्सिजन लेखेँ। हाइड्रोजन र अक्सिजन लेख्दाखेरि मैले यहाँ के लेखेँ भने, हेर है त, हाइड्रोजन र अक्सिजन मैले यहाँ लेख्दैछु। यसमा हेर त, यहाँ हाइड्रोजन र अक्सिजनको बिचमा रियाक्सन गर्दाखेरि एउटा के आउन सक्ने सम्भावना छ? वाटर मोलिकुल आउन सक्ने सम्भावना छ। अर्को भनेको के आउन सक्ने सम्भावना छ भन त? H2O2 आउन सक्ने सम्भावना छ, H2O2। अब हामीले के गरेका छौँ? हाइड्रोजनलाई फिक्स्ड राखौँ। हाइड्रोजनलाई फिक्स राख्दाखेरि हाइड्रोजनको वेट कति छ यहाँ? 2 ग्राम छ। हाइड्रोजनको वेट के छ भन त यहाँ? 2 ग्राम छ। अब यसमा र अक्सिजनको वेट कति देखाएको छ यहाँ तिमीले? 16 ग्राम देखाएको छ। यहाँ अक्सिजनको वेट कति देखाएको छ तिमीले? कति देखाएको छ तिमीले यहाँ? ओके, 32 ग्राम देखाएको छ। कति देखाएको छ तिमीले यहाँ? 32 ग्राम देखाएको छौ। 32 ग्राम देखाएको छ, हो कि होइन? भनेपछि याद गर, केसको वेट हामीले फिक्स्ड राखेको छ? हामीले केलाई फिक्स्ड गरेको छौँ? हाइड्रोजनलाई फिक्स्ड गरेको छौँ। त्यसो भए अब याद गर त, सिम्पल रेसियो कसले बियर गर्छ? अक्सिजन। अक्सिजनको रेसियो कति छ? 16:32। भनेपछि यो हेर त, कति रेसियो यसले बियर गर्ने रेसियो कति हो? 1:2। सिम्पल रेसियो के गर्छ भने त यसले बियर गर्छ। अब बुझ्यो होला कि बुझ्या छैन? अब बुझ्या छ। र जस्तै अर्को अझै एउटा इक्जाम्पल दिँदैछु मैले, अर्को एउटा इक्जाम्पल दिँदैछु। र मैले अर्को एउटा इक्जाम्पल के दिएँ भने अझै पनि तिमीलाई क्लियर होस्, हेर त, नबिर्सियोस् भनेर अर्को एउटा इक्जाम्पल दिँदैछु। मैले यहाँ लेखेँ नाइट्रोजन र अक्सिजन। मैले यहाँ लेखेँ नाइट्रोजन र अक्सिजन भनेर लेखेँ। यसमा रहे त, नाइट्रोजन र अक्सिजनको बिचमा रियाक्सन गर्दाखेरि के आउँछ? नाइट्रस अक्साइड आउँछ हाम्रो क्या। ओके, SO2 र हेर त SO3 पनि दिन सकिन्छ। तिमीलाई जुन जुन एक्जाम्पल सजिलो लाग्छ त्यही त्यही देऊ न, केही फरक पर्दैन। ओके, मैले यहाँ के लेखेँ? नाइट्रिक अक्साइड लेखेँ। N2O3 आउँछ। N2 के आउँछ? O4 आउँछ। N2मा हाम्रो के आउँछ? O5 आउँछ। यसमा हेऱ्यो भने अब हेर है त, मैले के गर्न सक्छु भने यो एनओलाई चाहिँ कसरी लेख्न सक्छु भने एनओलाई चाहिँ मैले टूले मल्टिप्लाई गरेँ। टूले मल्टिप्लाई गर्दाखेरि मैले के लेख्न सक्छु भने यहाँ N2 O2 लेख्न सक्छु। अब यसमा हेऱ्यो भने नाइट्रोजनको रेसियो फिक्स हुन्छ यहाँ सबै ठाउँमा। नाइट्रोजनको वेट कति हुन्छ सबै ठाउँमा? 14 ग्राम हुन्छ। सबै ठाउँमा नाइट्रोजनको वेट कति हुन्छ? 14 ग्राम हुन्छ यो सबै ठाउँमा। याद गर, अक्सिजनको कति हुन्छ न त? अक्सिजनको रेसियो 16, तल कति हुन्छ न त? 32 हुन्छ। हेर त, 16 तिया 48 भयो, 48 भयो। याद गर, 16 चौको 64 भयो, 16 पञ्चे 80 भयो। अब हेर, यसमा केसको रेसियो फिक्स देखिया छ? केसलाई हामीले हेर त फिक्स गरेर देखिया छ? नाइट्रोजनलाई फिक्स गरेर देखिया छ। त्यसो अक्सिजन लिएर चाहिँ यहाँ सिम्पल रेसियो बियर गर्ने अक्सिजन लिएर छ। यसले बियर गर्ने रेसियो भनेको 16:32 is to 48 is to 64 is to, मैले के लेखेँ? 80 लेखेँ। मैले के लेखेँ? 80 लेखेँ। यसमा पनि हामी कन्फ्युजन नहुने। यसले अब हेर त, बियर गर्ने रेसियो कति हुन्छ? वान। हेर त, तिमीले क्यालकुलेसन गर्न सक्छौ। 1:2, 2:3 is to 4 is to के लेख्न सक्छौ? 5 लेख्न सक्छौ। के लेख्न सक्छौ? 5 लेख्न सक्छौ। भनेपछि हामीले के गर्नु पर्यो भने एउटालाई फिक्स राख्ने, अर्कोलाई के गर्ने? हामीले भेरिएसन गरिदिने। यसरी हामीले के गर्न सक्दछौँ? सजिलैसँग एक्सप्लेन गर्न सक्दछौँ। यो भनेको याद गर, केसको लागि चाहिँ मिल्दैन थाहा छ? एक्सेप्सन, यसको लागि चाहिँ एक्सेप्सन के हुन्छ होला? What is the exception for this? हेर त ल, यो लको लागि एक्सेप्सन के हुन्छ होला? यसमा चाहिँ मिल्दैन भन त। This law is not valid for the compound formed from the different isotope of particular element. या त आइसोटपमा चाहिँ के हुँदैन त? यो केसमा चाहिँ भ्यालिड हुँदैन त। आइसोटप अफ आइसो, हेर त, डिफ्रेन्ट आइसोटप लेख न। आइसोटप मात्रै भन्दा पनि हामीले के लेखौँ यहाँ? डिफ्रेन्ट लेखौँ न, होइन? Okay, different isotope of particular, different isotope of particular इलिमेन्टको लागि चाहिँ यो के हुँदैन त? एप्लिकेबल हुँदैन। बुझ्यौ? आइसोटपको लागि चाहिँ यो के हुँदैन रहेछ? यो एप्लिकेबल हुँदैन रहेछ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यो होइन? यो ल अफ मल्टिपल प्रोपोर्सन बुझ्यो कि बुझेनौ? ल अफ मल्टिपल प्रोपोर्सन बुझेको भने यस भन please. Law of multiple proportion बुझ्यो भने यस भन। कन्फ्युजन छ र? कन्फ्युजन छ? कन्फ्युजन छ भने भन्न सक्छ तिमीहरूले। कन्फ्युजन छ कि छैन? छैन। अब त्यसो भए अर्को कुरा सिकाउन खोज्दैछु। ल अफ रेसिप्रोकल प्रोपोर्सन भनेर लेखेँ। पढ्न कतिको मजा आइरहेछ भन त। Law of reciprocal proportion. र ल अफ रेसिप्रोकल प्रोपोर्सन भनेर लेखेँ। ल अफ रेसिप्रोकल प्रोपोर्सन। अब यसमा र यो ल अफ रेसिप्रोकल प्रोपोर्सनलाई हामीले के पनि भन्छ थाहा छ? ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्छौँ। याद गर, यो कसले दिएको भन त? यो कसले दिएको थाहा छ? कसले दिएको हो? ओके, यो भनेको रिचार्डले दिएको। याद गर, कसले दिएको रहेछ न त? यो कसले दिएको मलाई बताउन सक्छौ? यो कसले दिएको हो? ओके, रिचरले दिएको। यो कसले दिएको रहेछ भन त? रिचरले दिएको। यसमा पनि हामी कन्फ्युजन हुने। कसले दिएको रहेछ भनेको? रिचरले दिएको। यो कुरा तिमीले के गर्न पर्यो? याद गर्न पर्यो। यसलाई हामीले के पनि भन्छौँ रे? ल अफ के पनि भन्न सक्छौँ? कम्बाइनिङ मास पनि भन्न सक्छौँ, ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्न सक्छौँ। याद गर, यो ल केसको लागि युज गरिन्छ थाहा छ? This law which is used for, हेर त, used to obtain the equivalent weight of the element. इलिमेन्टको equivalent weight निकाल्नको लागि हामीले यो ल युज गरेको हुन्छौँ। This law is used to obtain the, this law is used to obtain the equivalent weight of equivalent weight of an equivalent Weight of an element, equivalent weight of an element. Okay, यो याद गर्नु पर्यो। यसलाई हामीले के पनि भन्छ? यो ललाई हामीले के पनि भन्छ अरे? This law is also called as, this law is also called as law of reciprocal proportion। हामीले के पनि भन्छौँ थाहा छ? ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्छ। यसलाई हामीले के पनि भन्छौँ रे? Law of equivalent proportion पनि भन्छौँ हामीले। ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छ थाहा छ? ल अफ कम्बाइनिङ मासेस पनि भन्छ। यसलाई हामीले के पनि भन्छ थाहा छ? ल अफ कम्बाइनिङ मासेस पनि भन्छौँ। ल अफ कम्बाइनिङ मासेस पनि भन्छौँ। Law of combining masses पनि भन्छौँ। भनेपछि अरू हामीले हेर त, यसमा धेरै हामीले इलुस्ट्रेसन गरिराख्नु पर्दैन। एक्जाममा सोध्नै सोध्ने मात्रै पनि हो। चाहिने कुरा पढेर नाम निस्किने हो, धेरै पढेर नाम निस्किने होइन, चाहिने कुरा पढेर नाम निस्किने हो। यति याद गर। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु है मैले। यसमा तिमीलाई सिकाउन खोजेको कुरा के हो थाहा छ? ओके, यसमा अर्को तिमीलाई सिकाउन खोजेको कुरा हेर त, अर्को लास्ट बाँकी रहेको छ गे-लुसेक ल। ओके, अब मैले सिकाउन खोज्दैछु गे-लुसेक लको बारेमा। के होला गे-लुसेक लको बारेमा? कसैलाई के आइडिया छ? गे-लुसेक लले के भन्छ मलाई भनिदेऊ त प्लिज। गे-लुसेक लले के भन्छ? गे-लुसेक लले के भन्छ भन त? यो माथिको इक्जाम्पल भनेको त हामीले के गर्न सक्छौँ त? जस्तै H2S, H2O, SO2, यो सबैले के गर्छ भने त? यो माथिको हेर्दा हामीलाई इक्जाम्पल नचाहिने भएर मैले नलेखाएको हो। पछि क्वेसनबाट त लेखाउने, क्वेसनबाट त बुझाउने नै छु। यसबारे इक्जाम्पल हेर, जस्तै मैले के लेख्न सक्छु? जस्तै मैले के लेख्न सक्छु? H2O लेख्न सक्छु। हेर त, मैले के लेख्न सक्छु? H2S लेख्न सक्छु। मैले के लेख्न सक्छु? SO2 लेख्न सक्छु। यो सबैले के गर्छ भने त? यो सबैले कुन रुल फलो गरेको हुन्छ, कुन ल फलो गरेको हुन्छ? ल अफ रेसिप्रोकल हेर त प्रोपोर्सन के गरेको हुन्छ? फलो गरेको हुन्छ। यसमा हामीले कन्फ्युजन नहुने। यसले के गर्छ? ल अफ रेसिप्रोकल हेर त के गर्छ भने त? प्रोपोर्सन के गरेको हुन्छ? फलो गरेको हुन्छ। यसमा तिनवटा इलिमेन्ट हुन पर्यो क्या। यसमा के हुन पर्यो भने त? तिनवटा हाम्रो के हुन पर्यो भने त? तिनवटा हाम्रो के हुन पर्यो? इलिमेन्ट हुन पर्यो। ओके, अरू केही भन्नु छ? केही भन्नु छ यहाँ? ओके, अब हेर त, यो गे-लुसेक ल के छ भने त? यो गे-लुसेक लले के भन्छ? यसको हामीलाई डिफिनेसन चाहिँदैन, त्यही भएर मैले नलेखाएको हो। हेर त, डिफिनेसन चाहिँदैन क्या। यसको डिफिनेसन के हुन्छ? हेर त, के हुन्छ भने त? Mass of two element which combine separately with the fixed mass of the के हो? थर्ड इलिमेन्ट हो। याद गर, दुईवटा डिफ्रेन्ट इलिमेन्ट जुन छ, दुईवटा डिफ्रेन्ट इलिमेन्ट चाहिँ सेपरेटली के हुन्छ? फिक्स्ड मास भएको थर्ड इलिमेन्टसँग के हुँदो रहेछ भने त? कम्बाइन हुँदो रहेछ। त्यसलाई हामीले के भन्ने हो? ल अफ रेसिप्रोकल प्रोपोर्सन भन्ने हो। यसलाई मैले किन त्यति धेरै इम्फेसिस दिएर लेखिनँ भने यो सबै मैले अहिले तिमीलाई एकैछिनपछि गराउने क्वेसनहरूमा छ। त्यो क्वेसन सल्भ गराउनुको लागि मैले नलेखाएको, क्वेसनमा छ, बुझ्यौ? ल, अब यसमा हेर है त, मैले लेख्दैछु। यो गे-लुसेक लले के भन्छ थाहा छ? What is Gay-Lussac law? मलाई बताउन सक्छौ? यो गे-लुसेक लले के भन्छ? एनिवान मलाई बताउन सक्छ प्लिज? गे-लुसेक लले के भन्छ? एनिवान? गे-लुसेक ल कसले, हेर त, यो गे-लुसेक ल कसले दिएको थाहा छ फेरि? यो गे-लुसेक भन्ने मान्छेले दिएको। कसले दिएको हो? यो गे-लुसेक भन्ने मान्छेले दिएको हो। यो केसँग रिलेटेड छ थाहा छ? भोल्युमसँग रिलेटेड छ। भोल्युम फेरि केसमा हुन्छ? एसटिपीमा हुन्छ। भोल्युम फेरि केसमा हुन्छ न त? एसटिपीमा हुन्छ। याद गर, एसटिपी भन्ने बित्तिकै 22.4 लिटर त आइहाल्यो। तर मैले के भन्न सक्छु भने when gases combine, when gases, मैले के लेखेँ? Combine, they do so simple ratio of their volume, simple ratio Of their, मैले के लेखेँ? भोल्युम लेखेँ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। यो भनेको याद गर, यो ल केसको लागि चाहिँ एप्लिकेबल हुँदैन थाहा छ? आइडियल ग्यासबाट डेभिएट भएकोहरूमा चाहिँ के हुँदैन? युज हुँदैन। This law which is not accurate as the gases which is deviated from the ideal behavior. Ideal बिहेभियरबाट deviate भएको ग्यासमा भने के हुँदैन भन त? यो युज हुँदैन। के लेखाउन सक्छु भने मैले यहाँ तिमीहरूलाई, हेर त, this law is not accurate for, this law is not accurate for, यसै लेखौँ, अझ सर्टकटमा लेखौँ, this law is not accurate as gases deviate from ideal behavior. Ideal behavior. याद गर, यसमा के हुन्छ भने, याद गर, यो ग्यास लुसेक लमा के हुन्छ हेर त, हाम्रो जहिले पनि प्रेसर र टेम्परेचर चाहिँ के हुन्छ थाहा छ? कन्स्ट्यान्ट हुन्छ। प्रेसर र टेम्परेचर चाहिँ के हुन्छ भन त? प्रेसर र टेम्परेचर चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। के हुँदो रहेछ? प्रेसर र टेम्परेचर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। अब यसलाई इलस्ट्रेट गर्दाखेरि यसमा पनि के हुनु पर्यो? सिम्पल रेसियो आउनु पर्यो तिनीहरूको भोल्युमको आधारमा। जस्तै मैले के लेखेँ भने, मैले के लेखेँ? हाइड्रोजन लेखेँ। हाइड्रोजन र नाइट्रोजनको बिचमा रियाक्सन गरौँ। यो के हुन्छ? दुइटै ग्यासियस फर्ममा हुन्छ। ग्यास ग्यासको बिचमा रियाक्सन गऱ्यो भने त ग्यास बन्न परिहाल्यो नि। त्यसो भए अब यहाँ मैले के लेखेँ? NH3 लेखेँ, यो पनि ग्यास हो। अब हेर त, स्टोइकियोमेट्रीमा त के हुनु पर्यो भन त? जहिले पनि reaction should be balance. Reaction balance गर प्लिज, रियाक्सन ब्यालेन्स गर। रियाक्सन ब्यालेन्स गर्दाखेरि के हुन्छ यहाँ? ओके, यहाँ अगाडि दुईटा नाइट्रोजन छ, पछाडि दुईटा नाइट्रोजन बनाइदेऊ। हाइड्रोजन छवटा भयो, छवटा हाइड्रोजन बनाउनको लागि यहाँ थ्री लेखिदेऊ। यो रियाक्सन ब्यालेन्स भइसक्यो। यसमा हामीले के याद गर्न सक्छौँ भने, यसमा के कुरा याद गर्न सक्छौँ थाहा छ? यहाँ हेर त, हाइड्रोजनको कति मोल छ? हाइड्रोजन थ्री, हाइड्रोजनको कति मोल छ? थ्री मोल छ। याद गर, नाइट्रोजनको कति मोल छ? वान मोल छ। अमोनियाको मोल कति छ? टु मोल छ। याद गर, ग्यासको केसमा मोल र भोल्युम बराबर हुन्छ। भनेपछि याद गर, ग्यासको केसमा मोल भन्नु नै भोल्युम हो। यसको याद गर, थ्री भोल्युम हो, नाइट्रोजनको वान भोल्युम हो। याद गर, के हो भन त यहाँ हेर त, ग्यास हेर त, यो अमोनियाको के हो भन त? टु भोल्युम हो। कसैले बुझेन भने मैले यहाँ के लेखिदिन सक्छु भने फर ग्यासेस भनेर लेखिदिन सक्छु। मैले के भनेर लेखिदिन सक्छु यहाँ? फर ग्यासेस भनेर लेखिदिन सक्छु। याद गर, ग्यासको केसमा के हुन्छ? मोल भनेको जहिले पनि के हुन्छ? भोल्युमसँग, मोल भनेको जहिले पनि के हुन्छ? भोल्युमसँग बराबर हुन्छ। अब यो माथिको रियाक्सनमा याद गर, रेसियो अफ भोल्युम भन्यो, के भन्यो? रेसियो अफ के भन्यो? रेसियो अफ भोल्युम भन्यो। रेसियो अफ भोल्युम भन्यो नि माथि के हुन्छ र त? रेसियो अफ भोल्युम भन्यो नि के हुन्छ ल मलाई बताउन सक्छौ? 3:1: के हुन्छ? टू हुन्छ। 3:1: के हुन्छ? टू हुन्छ। अब यसमा हेर, मैले के लेखेँ? यसको एक्जाम याद गर, एउटा एक्जाम्पल दिउँ नि त ल। एउटा मैले के लेखेँ? एक्जाम्पल लेखेँ। एउटा मैले एक्जाम्पल लेखेर एक्जाम्पल लेखेँ एउटा। हेर, एक्जाम्पलमा के लेखेँ भने, जस्तै हाइड्रोजन र अक्सिजनको बिचमा रियाक्सन गराउँछ, के आउँछ? हाइड्रोजन र अक्सिजनको बिचमा रियाक्सन गरौँ। यो सबै ग्यासियस स्टेटमा छ भनेर हामीले के गरौँ? कन्सिडर गरौँ। यहाँबाट हाम्रो के आउँछ? H2 त आउने भइहाल्यो, स्टिम आउँछ, भ्यापोर। हेर, अब मैले के लेखेँ? रियाक्सन ब्यालेन्स गरौँ। रियाक्सन ब्यालेन्स गर्दाखेरि अक्सिजन अगाडि दुईवटा छ, पछाडि पनि दुईवटा अक्सिजन बनाउनलाई मैले टू थपेँ। मैले अगाडि के लेखेँ? टू थपेँ। हामीलाई के थाहा छ भने, एकैछिन है त, एउटा इलस्ट्रेट गर्न खोजेको कुरा। सपोज मानौ यहाँ हाइड्रोजन 100 ml छ भने अब हेर त, अक्सिजन कति एमएल हुन्छ भन त? हाइड्रोजन 100 ml छ भने अक्सिजन के हुन्छ? ठ्याक्कै हाइड्रोजनको आधी छ नि त अक्सिजन, हो कि होइन? ओके, 50 ml हुन्छ। भेरी गुड। के हुन्छ? 50 ml हुन्छ। अब हेर, वाटर मोलिकुल कति एमएल हुन्छ? ओके, 100 ml हुन्छ। भेरी गुड। के हुन्छ? 100 ml हुन्छ।
त्यसो भए यसमा रेसियो अफ भोल्युम कति देखिने भयो? रेसियो अफ भोल्युम कति देखिने भयो? रेसियो अफ भोल्युम कति देखिने भयो? 100:50:100। कति देखिने भयो? 2:1:2। गाह्रो छ? गाह्रो छ कि छैन न त? गाह्रो छ? कसैलाई गाह्रो लाग्यो? कतिको मजा आइरहेको छ पढ्नलाई भन त? वाटर स्टिममा हुन्छ क्या, भ्यापोर भनेको, भ्यापोरको कुरा गरेको, भ्यापोरको कुरा गरेको, अरूको कुरा गरे होइन। यो ल सबै राम्रोसँग बुझेको छौ? आजको ल सबै बुझेको छौ राम्रोसँग? ल, भोलिको लेक्चरमा चाहिँ हामीले के गर्नेछौँ? यसको सबै क्वेसनहरू के गर्नेछौँ? डिस्कसन गर्नेछौँ।